तपाईले कहिले यस्तो अग्लो मान्छे देख्नु भएको छ जो धेरै अग्लो भएका कारण आफ्नै घरको ढोकाबाट पनि निस्कन सक्दैन र सुत्ने बेड पनि सानो हुन्छ? ऊ यति अग्लो हुन्छ कि आफ्नै खुट्टाले पनि उभिन र हिँड्न नसकेर कोही मान्छे वा लट्ठीको सहारा लिनुपर्छ। नम्बर 1 मा रहेको मान्छे त घरभन्दा पनि अग्लो भएको थियो। आजको यस भिडियोमा म तपाईलाई संसारका 10 सबैभन्दा अग्ला मान्छेहरूबारे भन्नेछु जो यति धेरै अग्लो भए कि अग्लो भएकै कारण साह्रै दुःख पाएका छन्। आउनुहोस् सुरु गरौँ। नम्बर 10 मा रहेका छन् इगोर भोभकोभिन्सी। इगोरको जन्म 2082 मा युक्रेनमा भएको थियो र उनको हाइट 7 फिट 8 इन्च थियो। 6 वर्षको उमेरमै उनी 6 फिट भन्दा अग्ला भइसकेका थिए र उनलाई आमाले उनको ट्रिटमेन्टका लागि लग्नुभयो। उनको हाइट पिट्युटरी ग्ल्यान्डमा भएको ट्युमरका कारण थियो। उनी 2013 मा युरोभिजनको सङ कन्टेस्टमा स्टेजमा पनि देखिएका थिए। दुर्भाग्यवश हृदय रोगका कारण 2021 मा 38 वर्षको उमेरमा हस्पिटलमा उनको मृत्यु भयो। नम्बर 9 मा रहेका छन् बाओ सिसुन। बाओ सिसुनको हाइट 7 फिट 9 इन्च छ। उनको जन्म 1951 मा भयो। रोचक कुरा के छ भने मेडिकल जाँचले उनलाई जाइजेन्टिजम वा उचाइ बढाउने अन्य बिमारीहरू नभएको पुष्टि गर्यो। यसको मतलब उनको हाइट कुनै ट्युमर बिना नै प्राकृतिक रूपमा भएको हो, जसले उनलाई अन्य धेरै अग्ला मान्छेहरूभन्दा फरक बनाउँछ। उनी 16 वर्षको उमेरसम्म त सामान्य नै थिए। त्यसपछिको 7 वर्षभित्र असाधारण रूपमा बढे। 2005 देखि 2009 सम्म उनी गिनिजको वर्ल्ड्स टलेस्ट लिभिङ मेन थिए, जबसम्म सुल्तान कोसेनले उनलाई उछिने। उनी अहिले पनि जीवित छन् र आफ्नो पत्नी छोरासँग बस्छन्। नम्बर 8 मा रहेका छन् मोटेजा मेहजाद। मोटेजा इरानका सिटिङ भलिबल खेलाडी हुन्। उनको हाइट 8 फिट छ, जसले उनलाई हाल जीवित संसारकै तेस्रो सबैभन्दा अग्लो मानिस बनाउँछ। उनको जन्म 1987 मा इरानमा भयो। उनलाई एक्रोमेगली नामको बिमारी छ र किशोर छँदा साइकल दुर्घटनामा उनको दायाँ खुट्टा फ्र्याक्चर भयो, जसले त्यो खुट्टा बायाँ खुट्टा भन्दा लगभग 15 सेन्टिमिटर छोटो रहन गयो। 2081 मा एउटा टिभी सोमा उनलाई देखेर सिटिङ भलिबलमा ल्याइयो र त्यसपछि उनले 2016, 2020 र 2024 तीनवटै प्याराओलम्पिक्समा इरानलाई गोल्ड मेडल दिलाउन ठूलो भूमिका खेले। उनी इतिहासकै सबैभन्दा अग्लो प्याराओलम्पियन हुन्। उनी अझै जीवित छन् र इरानका एक्टिभ खेलाडी हुन्। नम्बर 7 मा रहेका छन् ब्राहिम टाकिउल्ला। ब्राहिम मुख्यतः मोरक्कोका हुन्। हाल उनी फ्रान्समा बस्छन्। उनको हाइट 8 फिट 1 इन्च छ। 18 वर्षको उमेरमा स्कुल डाक्टरले उनको असामान्य साइजलाई देखेर ब्लड टेस्ट गराउन लगाए। टेस्टमा थाहा भयो एक्रोमेगली नामको बिमारी रहेछ र त्यसपछि एकै वर्षमा उनको हाइट 1 मिटरले बढ्यो। 2006 मा उनी फ्रान्स गए, जहाँ सर्जरीबाट उनले पिट्युटरी ट्युमर हटाए र ग्रोथ हर्मोन कन्ट्रोल भयो। उनी संसारकै सबैभन्दा ठूलो खुट्टा भएको गिनिज वर्ल्ड रेकर्ड पनि राख्छन्। उनी अहिले फ्रान्सको नजिकैको एउटा अम्युजमेन्ट पार्कमा काम गर्छन्, जहाँ भिजिटरहरू उनीसँग फोटो खिच्न आउँछन् र उनी अहिले पनि जीवित छन्। नम्बर 6 मा रहेका छन् डन कोहलर। यिनको हाइट 8 फिट 2 इन्च थियो र उनी 1925 मा डेल्टन मोन्टानामा जन्मिएका थिए। उनी सामान्य हाइटका बच्चा थिए, तर किशोर अवस्थामा पुगेपछि असामान्य ग्रोथ स्पर्ट सुरु भयो, जुन जाइजेन्टिजमकै संकेत थियो। उनी शान्त र निजी स्वभावका मानिन्थे। आफ्नो हाइटलाई त्यति पब्लिक गर्न रुचाउँदैनथे। 1969 देखि 1981 सम्म उनी गिनिज वर्ल्ड रेकर्डका वर्ल्ड्स टलेस्ट लिभिङ मेनको रूपमा दर्ता थिए। उनको स्वास्थ्य अवस्था उमेरसँगै बिग्रदै गयो र हृदय तथा जोइन्ट समस्याले गर्दा डन कोहलरको 1981 मा 56 वर्षको उमेरमा मृत्यु भयो। नम्बर 5 मा रहेका छन् सुल्तान कोसेन। सुल्तान कोसेन हाल जीवित रहेका संसारको सबैभन्दा अग्लो मानिस हुन्। उनको हाइट 8 फिट 2 इन्च छ। उनको जन्म 1982 मा टर्कीको मार्डिनमा भएको थियो। उनको हाइटको कारण पिट्युटरी ग्ल्यान्डमा भएको ट्युमर हो, जसले ग्रोथ हर्मोन अत्याधिक बढाउँछ। 2010 मा उनले ग्रोथ हर्मोन हटाउन सर्जरी गराए। त्यसपछि उनको अनियन्त्रित ग्रोथ रोकियो। उनको हात संसारको सबैभन्दा ठूलो हातको गिनिज वर्ल्ड रेकर्डमा दर्ता छ। रोचक कुरा, 2013 मा उनले मार्वी डिबोसँग विवाह गरे, जुन धेरै मिडियामा भाइरल भएको थियो। सुल्तान एकदमै फ्रेन्डली र फेमस व्यक्तित्वका लागि चिनिन्छन् र उनी गिनिज वर्ल्ड रेकर्डका इभेन्टहरूमा पनि नियमित देखिन्छन्। नम्बर 4 मा रहेका छन् भ्यानो माइलेरिन। भ्यानो फिनल्यान्डका थिए र उनको हाइट लगभग 8 फिट 3 इन्च थियो, जसले उनलाई इतिहासकै सबैभन्दा अग्लो मानिसमध्ये एक बनाउँछ। उनको जन्म 1909 मा भएको थियो। रोचक कुरा के छ भने उनी फिनिस आर्मीमा भर्ती भएका थिए र सायद इतिहासकै सबैभन्दा अग्लो सैनिक थिए। यद्यपि उनको हाइटले मिलिट्रीको ड्युटीमा धेरै व्यवहारिक च्यालेन्जहरू ल्याउँथ्यो। युनिफर्म सानो हुन्थ्यो, बन्दुक समाउन गाह्रो, बेल्ट सबै साना हुन्थे। उनको यस्तो उचाइ पिट्युटरी जाइजेन्टिजमकै कारण भएको थियो। भ्यानोको मृत्यु सन् 1963 मा भयो, उमेर 54 वर्षमा। नम्बर 3 मा रहेका छन् जन एफ क्यारोल। जन, जसलाई बफेलो जाइन्ट पनि भनिन्थ्यो, उनको हाइट लगभग 8 फिट 7 इन्च रहेको मानिन्छ। उनको जन्म 1932 मा न्युयोर्कमा भएको थियो। उनको यस्तो अग्लो हाइट जाइजेन्टिजम भन्ने रोगकै कारण थियो, जुन पिट्युटरी ट्युमरबाट उत्पन्न हुन्छ। उनको ग्रोथ असामान्य गतिमा भयो र उनले आफ्नो जीवनको ठूलो भाग स्वास्थ्य समस्याहरूसँग जुझ्दै बिताए, किनभने अत्याधिक हाइटले मुटु र हड्डीमा दबाव पार्छ। उनको सटिक जीवनीबारे धेरै विस्तृत जानकारी उपलब्ध छैन, तर उनी उनको समयमा सबैभन्दा अग्लो अमेरिकन मानिन्थे। 1969मा 36-37 वर्षको हुँदा उनको मृत्यु भयो। नम्बर 2 मा रहेका छन् जन रोगन। जन रोगनको हाइट लगभग 8 फिट 9 इन्च रहेको अनुमान गरिन्छ। यद्यपि उनको सटिक मापनबारे केही विवाद छन्, किनभने उनी हिँड्न नसक्ने अवस्थामा पुगेपछि नै धेरैजसो मेजरमेन्टहरू भएका थिए। उनी 1868मा युएसएमा जन्मिएका थिए र अफ्रिकन अमेरिकन थिए। सानो छँदा उनी सामान्य थिए, तर जब किशोर अवस्थामा पुगे, उनको उचाइ असामान्य रूपमा बढ्न थाल्यो। सम्भवतः जाइजेन्टिजमकै कारण थियो। उनको हड्डी कमजोर हुँदै गयो र मेरुदण्ड बाङ्गियो, जसकारण उनी आफै हिँड्न नसक्ने र बैशाखी चाहिने भयो। उनी आर्थिक रूपमा गरिब भएकाले साइड सोमा पनि देखिएर पैसा कमाउनु पर्ने बाध्यता थियो। जन रोगनको मृत्यु सन् 1905मा भयो। गिनिज वर्ल्ड रेकर्डले उनलाई दोस्रो सबैभन्दा अग्लो भेरिफाइड व्यक्तिको मान्यता दिएको छ। नम्बर 1मा रहेका छन् रोबर्ट वाडलो। रोबर्ट इतिहासकै सबैभन्दा अग्लो व्यक्ति हुन्, जसको हाइट 8 फिट 11 इन्च थियो। उनको जन्म 1918मा युएसएमा भएको थियो। जन्मदा उनी सामान्य साइजका थिए, तर पिट्युटरी ग्ल्यान्डमा भएको ट्युमरले ग्रोथ हर्मोन अत्याधिक उत्पादन गर्न थाल्यो। उनी 8 वर्षको उमेरमै आफ्नो बुबाभन्दा अग्लो भइसकेका थिए र 13 वर्षमा 6 फिट 7 इन्च पुगिसकेका थिए। उनको ग्रोथ कहिले रोकिएन। मृत्यु हुँदासम्म पनि हाइट बढिरहेको थियो र खुनको पोइजनिङका कारण सन् 1940मा जम्मा 22 वर्षको उमेरमा उनको मृत्यु भयो। तपाईँको हाइट कति छ? मलाई लाग्छ 5-6 फिट पनि छैन होला। यदि तपाईँलाई यो भिडियोका कुनै अग्लो व्यक्तिहरूसँग राख्ने भने त सानो बच्चा जस्तो देखिन्थ्यो होला। तपाईँलाई लागेका कुराहरू तल कमेन्टमा लेख्नुहोला र यो भिडियोलाई लाइक गर्नुहोला अनि यस्तै अरू जानकारीको भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।